गम्भिर आरोपमा मुछिए कलाकार सागर लम्साल बले। कलाकार सागर लम्साल बले गम्भिर आरोपमा मुछिएका छन्। अमेरिकामा बस्दै आएकी युवतीले सामाजिक सञ्जाल मार्फत उनीमाथि जबरजस्ती सम्बन्ध राखेको आरोप लगाएकी हुन्। एक वर्ष अघि बले अमेरिका आएको बेला आफ्नो अपार्टमेन्टमै जबरजस्ती गरेको युवतीको दाबी छ। आफू सानै उमेरदेखि डिप्रेसन र एन्जाइटी डिसअर्डरसँग जुधिरहेको बेला दाई मानेको व्यक्तिबाट घृणित कार्य भएको उनले लेखेकी छन्। कुरा गर्दै जाँदा उहाँले तिमी बसेको ठाउँ हेरौँ न त भन्नुभयो। मैले 10 वर्षभन्दा बढी समयदेखि चिन्ने आफ्नै दाइ झैँ मानेको मान्छेलाई विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। अपार्टमेन्टमा बसेर कुरा गर्दा मेरो स्वास्थ्यको विषय आयो। मैले आफ्ना सबै पीडा सङ्घर्ष रुँदै बताउँदै कति गाह्रो भइरहेको छ भनेर सुनाएँ। तर मलाई थाहा थिएन जसलाई मैले दाइ मानेकी थिएँ, जसलाई हाम्रो परिवारले पनि आफ्नो मान्थ्यो, त्यो मान्छे वास्तवमा राक्षस रहेछ। म बलात्कृत भएँ, उनले लेखेकी छन्। परिवारलाई आफूले भन्न चाहे पनि त्यो अवस्थामा परिवार नै टुट्छ कि भन्ने डर लागेको उनको भनाइ छ। कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ भन्दै उनले बलेलाई ट्याग गरेर प्रश्न गरेकी छन्। आरोप लगाउने युवती फिल्मकर्मी परिवारकै सदस्य र स्वयं प्रतिभाशाली कलाकार हुन्। उनलाई नजिकबाट चिन्ने एक कलाकारले युवती असल र सरल स्वभावकी भएकाले झुटो बयान दिएको जस्तो नलागेको बताए। उक्त युवतीले स्ट्याटस मार्फत लेखेकी छन्, एक वर्ष अघिको कुरा हो, म अमेरिका आएको केही समय मात्रै भएको थियो। सानैदेखि नै म डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी थिएँ। घरबाट टाढा एक्लै पूर्ण रूपमा अपरिचित ठाउँमा हुँदा त्यो सबै कुरा मिलेर मलाई निकै गाह्रो अवस्थातिर धकेल्यो। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पतालसम्म भर्ना हुन पुगेँ। सायद वर्षौंदेखि आफैसँग लड्दा लड्दा मेरो मन र दिमागले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि पनि एउटा आशा थियो, अझै अलि सङ्घर्ष गरे राम्रो दिन आउला भनेर। त्यही बेला नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौंदेखि जोडिनु भएको थियो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा टाढा देशमा आफ्नो जस्तो मान्छे भेट्दा अलि सान्त्वना मिल्छ कि भन्ने सोचले बाबाले पनि भेट्न भन्नुभयो। मसँग ऊर्जा थिएन, औषधिमा थिएँ, एकदमै एक्लो महसुस गरिरहेकी थिएँ। तर पनि लाग्यो सायद यो अपरिचित सहरमा आफ्नै जस्तो कोही भेट्दा चर्को घाममा छाया जस्तो सान्त्वना पाइन्छ कि। भेट्न जाँदा एकजना अङ्कल भेटिनु भएन, तर जसलाई म दाई भन्थेँ उहाँसँग भेट भयो। कुरा गर्दै जाँदा उहाँले तिमी बसेको ठाउँ हेर्न मन लाग्यो भन्नुभयो। मैले उहाँलाई सानैदेखि चिन्थेँ। 10 वर्षभन्दा बढी समयदेखि विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। अपार्टमेन्टमा बस्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सङ्घर्ष सबै सुनाएँ, रुँदै बोल्दै कति गाह्रो भइरहेको छ भनेर। तर मलाई थाहा थिएन जसलाई मैले दाई मानेकी थिएँ, जसलाई मेरो परिवारले पनि आफ्नो जस्तो ठान्थ्यो, त्यो मान्छे वास्तवमा एक राक्षस रहेछ। त्यो दिन ममाथि बलात्कार भयो। त्यसपछि बाँकी रहेको सबै आशा र शक्ति हरायो। म बोल्न सकिनँ, चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर डर लाग्यो। केही भने भने मेरो परिवार नै टुट्ला कि भनेर। माफ गर्नुहोस् बाबा, आज यसरी भन्नु परिरहेको छ। त्यो बेला भन्न सकिनँ। सायद तपाईँसँगै भएको भए तपाईँको अँगालोमा रोइरहन्थेँ, लड्थेँ पनि होला, तर तपाईँबाट धेरै टाढा थिएँ। एक सास फेर्न गाह्रो भइरहेको अवस्थामा आफूका लागि कसरी लड्ने? कसैलाई भन्न सकिनँ। आफैसँग घृणा लाग्न थाल्यो। वर्षौंको सङ्घर्षपछि मेरो आत्मा, शरीर, मन सबैले हार माने। म बाँचिरहेको छु तर केवल परिवारका लागि। तर यो पीडाले मलाई हरेक दिन भित्रदेखि खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिनँ। म आफूलाई एउटा जीवित लास जस्तो महसुस गर्छु र त्यो राक्षस भने आफ्नो घर फर्केर खुलेर बाँचिरहेको छ। आज अलि सास जुटाएर यो लेखेकी हुँ। मलाई थाहा छ सायद मैले न्याय पाउँदिनँ, अब लड्ने शक्ति पनि छैन। तर जसले मलाई यस्तो गर्यो उसले आफ्नो कर्मको परिणाम अवश्य भोग्नुपर्छ र भविष्यमा अरू कसैलाई यस्तो गर्न नपरोस्। मेरो परिवारसँग माफी माग्न चाहन्छु। सायद अब म प्रति निराश हुनुहुन्न होला, तर सधैँ निराश रहिरहने म सायद एक असफल मान्छे हुँ।